नमस्ते नमस्ते आदरणीय मित्र, आज तपाईलाई यी दुवै हात जोडेर यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई बहुत मजा आइरहेको छ। म धेरै खुसी छु। म तपाईलाई धन्यवाद दिन चाहन्छु कि तपाईले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति रेडियो अगाडि आएर बस्नु भएको छ। अहिले समय यस्तो छ कि एकजना व्यक्तिले त्यही कुरा गर्न रुचाउँछ जुन धेरैजना मानिसहरूले गरिरहेका हुन्छन्। बहुमतलाई मान्यता दिने वा पछ्याउने जमाना छ, तर के यसो गर्नु उचित हुन्छ? कृपया ध्यान लगाएर सुन्नुहोला। यही विषयलाई लिएर म तपाईसित कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च समुदायबाट प्रस्तुत तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, हामी यो रेडियो आत्मिक यात्राबाट बोल्ने गर्दछौँ। छोटो समय छ, 15 मिनटको। तापनि हाम्रा श्रोताहरूसित सम्बन्ध राख्नको निम्ति समय समयमा हामी आत्मिक यात्रा लघु पत्रिका हाम्रा श्रोताहरूको निम्ति प्रकाशित गर्ने गर्दछौँ। यदि आजसम्म तपाईँले यो पत्रिका देख्ने पढ्ने अवसर पाउनु भएको छैन भने हामीसित उपलब्ध अङ्क उपहार स्वरूप प्राप्त गर्न सक्नुहुनेछ। हामी तपाईँलाई उपहार स्वरूप पठाइदिनेछौँ। आफ्नो पुरा ठेगाना नामसहित हामीलाई पत्र लेख्नुहोला र हाम्रो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ, नेपाल। तपाईँको सुविधाको निम्ति हाम्रो ठेगाना फेरि पनि यस कार्यक्रमको अन्तमा हामी प्रसारण गर्नेछौँ। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण सङ्गीत गीत सुन्दै हाम्रो हृदयलाई आजको सन्देशको निम्ति तयारी गरौँ।
दुध बग्ने देशमा जाने हो, महा बग्ने देशमा, प्रतिज्ञाको देशमा जाने हो, हाम्रो स्वर्गीय देशमा। दुध बग्ने देशमा जाने हो, महा बग्ने देशमा, प्रतिज्ञाको देशमा जाने हो, हाम्रो स्वर्गीय देशमा। कलवरीको कथा बिर्सी कहाँ जाने यात्री हो, गाई गोठको प्रभु बिर्सी स्वार्थी बन्ने साथी हो। कलवरीको कथा बिर्सी कहाँ जाने यात्री हो, गाई गोठको प्रभु बिर्सी स्वार्थी बन्ने साथी हो। प्रभु येशू मुक्तिदाता, जीवन दिने पानीलाई क्षमा मागी अघि बढ, जीवनको प्रभुलाई दुध बग्ने देशमा जाने हो, महा बग्ने देशमा, प्रतिज्ञाको देशमा जाने हो, हाम्रो स्वर्गीय देशमा।
पवित्र धर्मशास्त्र बाइबलमा मत्तीको सुसमाचारको 7 अध्यायको 13 र 14 पदमा प्रभु येशूले मानिसहरूलाई यसरी भन्नुभयो, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। येशूले उहाँ यो संसारमा हुनुहुँदा मानिसहरूलाई धेरैवटा शिक्षा दिनुभयो। मानिस उहाँको शिक्षा सुन्न आउँथे, किनकि उहाँले अरू धर्मगुरुहरूले जस्तो शिक्षा दिनुहुँदैन थियो, तर अधिकार सहित शिक्षा दिनुहुन्थ्यो। मानिसहरूले सान्त्वना पाउँथे। उहाँको शिक्षाले मानिसहरूको चेतना खोलिन्थ्यो। तर पनि उहाँको शिक्षा सुन्ने सबैले उहाँमाथि विश्वास गरेनन्। जस जसले विश्वास गरे तिनीहरूको जीवनमा आमूल परिवर्तन आयो। येशूको वचन केवल सुन्न र मनलाई रमाइलो पार्नको निम्ति होइन, तर त्यो वचनलाई हामीले ग्रहण गर्नुपर्दछ यदि हाम्रो जीवनमा परिवर्तन चाहन्छौँ भने। येशूले पनि हामीबाट यही कुरा चाहनुहुन्छ। येशूले उहाँको शिक्षा सुन्ने मानिसहरूलाई भन्नुभयो, तिमीहरू साँघुरो बाटोबाट भित्र पस, फराकिलो बाटोबाट होइन। सजिलो र फराकिलो बाटो नहिँड, तर अप्ठ्यारो र गाह्रो बाटोबाट हिँड, किनकि गाह्रो बाटोले जीवनमा पुर्याउँछ। कहिलेकाहीँ नचिनेको पुरानो ठाउँमा जाँदै गर्दा हाम्रो अघि दुईवटा बाटोहरू आइपुग्छन्, दो बाटो। त्यसबेला कुन बाटो समातेर अघि बढ्ने हो भन्ने कुरा हामीलाई निर्णय गर्न पर्ने हुन्छ। अन्दाज गर्छौँ हामी, बाटो छोटो र सजिलो छ, त्यो हामी जान चाहन्छौँ, त्यसैबाट हिँड्न चाहन्छौँ अनि त्यही बाटो समातेर अगाडि बढ्न चाहन्छौँ। प्राय मानिसहरू सजिलै बाटो रोज्छन् अनि एकजना व्यक्ति त्यही बाटो हिँड्न चाहन्छ जुन बाटोमा धेरैजना मानिसहरू हिँड्छन्। अरूहरूले जे गरे त्यही गर्ने बानी हामीमा हुन्छ। त्यसको नतिजा एकै प्रकारको हुँदैन, तर मानिसलाई त्यसको नतिजाको परवाह छैन। येशूले भन्नुभयो, यदि तिमी मेरो पछि लाग्न र जीवन प्राप्त गर्न चाहन्छौ भने साँघुरो बाटोबाट भित्र पस, कठिन देखिने साँघुरो बाटोबाट हिँड। मित्र, येशूको पछि हिँड्न चाहने व्यक्ति भिडदेखि अलग हुनुपर्छ। भिडले जे गर्यो त्यही गर्नु हुँदैन। संसारको चाल ढालमा हिँड्न जरुरी छैन। संसारका मानिसहरू फराकिलो बाटोमा हिँड्न रुचाउँछन्, तर हामीले त्यसो गर्न जरुरी छैन। यदि आफ्ना आमा बुवा, दाजुभाइ, दिदी बहिनी, साथी सङ्गी, छिमेकी सबैजना भिडको पछि पछि हिँड्दैछन् भने पनि येशूको पछि लाग्ने मानिसले आफ्नो निर्णय आफै गर्न पर्दछ। फराकिलो र सजिलो बाटोमा धेरैजना मानिसहरू हुन्छन्, भिड हुन्छ त्यहाँ, तर साँघुरो बाटोमा भिड हुँदैन। अनि हामीले यो पनि याद राख्नुपर्छ कि जब एक दिन हामी परमेश्वरको अघि उभिनेछौँ, त्यसबेला हामी एक्ला एक्लै उभिनुपर्छ। त्यसबेला भिड हाम्रो साथमा हुने छैन। यदि त्यस्तो हो भने अहिले पनि हामी होसियारी हुनुपर्छ। त्यसबेला एक्लो होइन्छ भने अहिले भिडको पछि किन कुद्नु? आज नै भिडलाई छोडेर हामी साँघुरो बाटो हिँड्नुपर्छ। फराकिलो बाटोमा रमाइलो हुन्छ, मोज मजा हुन्छ, त्यहाँ पाप हुन्छ। रमाइलो भए पनि हृदयमा फिक्री र चिन्ता पनि हुन्छ, आशंका र डर पनि हुन्छ। तर साँघुरो बाटोमा हिँड्नेहरूको जीवन कठिन देखिए तापनि उनीहरूले बोझ बोकेका हुँदैनन्, डर र चिन्ता हुँदैन, किनकि प्रभु येशू ख्रीष्ट तिनीहरूको साथमा हुनुहुन्छ। तपाईँ कस्तो बाटोमा हिँडिराख्नु भएको छ? अरूहरूलाई पछ्याइरहनु भएको छ कि? सत्य एक्लै हुन्छ तापनि शक्तिशाली हुन्छ। सत्यको बाटोमा हिँडिरहनुहोस्। त्यही साँघुरो अप्ठ्यारो बाटोले वास्तवमा जीवनमा पुर्याउँछ तपाईँलाई। अहिले सजिलो र रमाइलो देखिने बाटोले विनाशमा पुर्याउँछ। फराकिलो बाटोमा हिँड्नेहरूको निम्ति अहिले यात्रा रमाइलो छ, सजिलो छ। नाच्दैछन्, गाउँदैछन्, खाँदैछन्, पिउँदैछन्, केही धन सम्पत्ति थुपार्नुको पछि लागेका छन्, कोही नाम कमाउनुको पछि लागेका छन्। प्रभु येशूलाई जीवनमा स्थान र महत्त्व दिएका छैनन्। त्यसको अन्त के हुनेछ तपाईँले आफै सोच्नुहोस्। अरूहरूले जेसुकै गरून्, तर तपाईँ जुन बाटोमा हिँडिरहनु भएको छ त्यो बाटोले चाहिँ कहाँ पुर्याउँछ? तपाईँको खुट्टा कुन बाटोमा परेको छ? तपाईँले अहिले नै त्यो कुरा राम्ररी जानेको हुनुपर्छ। बाटो काटिसकेपछि फेरि फर्कँदा ढिलो होला। रुमाल बिर्सियो, तर के गर्ने, डाँडा काटेर गइसक्यो।
जीवनको डाँडा काट्नुभन्दा अघि नै होसमा आउन जरुरी छ। विश्वास गर्नुहोस्, जीवनको कुरा आफ्नो जीवनमा अङ्गीकार गर्नुहोस्। तपाईँको निम्ति क्षमा छ। पापको क्षमा येशूले गर्नुहुन्छ। येशू एउटा नयाँ धर्म सुरु गर्न आउनु भएको होइन। यो संसारमा पहिलेदेखि नै थुप्रै धर्म कर्महरू छन्, तर मानिसलाई पापको विनाशकारी प्रभावबाट बचाउन आउनु भएको हो। तपाईँ र मलाई एउटा गन्तव्यमा पुर्याउन, त्यो गन्तव्य हो परमेश्वरको वासस्थान स्वर्गमा। धर्मको कमी मानिसलाई छैन, तर तपाईँ र मेरो जीवनलाई उद्धार गर्नेको कमी चाहिँ छ। प्रभु येशूले तपाईँलाई सहायता गर्नुहुनेछ, मद्दत गर्नुहुनेछ। एकजना मानिस स्वर्ग गएछ। त्यसपछि येशूलाई सबै कुराहरू बताएछ। येशूले सबै उसको बारेमा बताउनु भयो, तिमीले यसो गर्यौ, उसो गर्यौ, र स्वर्गबाट सबै तल हेरियो र त्यो मानिस जहाँ जहाँ गएको थियो त्यहाँ दुईजनाका पाइलाहरू थिए। त्यो मानिसले भन्यो, तर प्रभु म त यो बाटोमा एक्लै हिँडेको थिएँ। प्रभुले भन्नुभयो, त्यो दोस्रो व्यक्तिको पाइला मेरो आफ्नै पाइला हो, म तिम्रो साथसाथमा थिएँ। बिस्तारै जाँदै गर्दा बडो अप्ठ्यारो भिरको बाटो थियो, तर त्यहाँ त एकैजनाको मात्रै पाइला थियो। यो व्यक्तिले येशूतिर फर्केर भन्यो, तर प्रभु हेर्नुहोस् त, यस्तो अप्ठ्यारो अनकन्टार ठाउँमा, यस्तो बिरालो ठाउँमा तपाईँले त मलाई छोडिदिनु भएछ नि। प्रभु येशूले भन्नुभयो, होइन छोरा, मैले तँलाई छोडेको होइन, तर मलाई थाहा थियो तिमी यो बाटोबाट हिँड्न सक्दैनौ, त्यसै कारण मैले तिमीलाई मेरो काँधमा राखेर यो बाटोबाट पारी सारेको हुँ। प्रियजन, उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ, सरोकार गर्नुहुन्छ। प्रभु येशूले आफै भन्नुभयो, बाटो, सत्य, जीवन म नै हुँ। सुन्नुभयो, यो जीवन तपाईँको हो। तपाईँको अगाडि थुप्रै बाटोहरू छन्, थुप्रै बाटोहरू छन्। त्यो रोजेर हिँड्नुहोस् जुन बाटोले तपाईँलाई एउटा अनन्त जीवनको गन्तव्यमा पुर्याउँछ, अर्थपूर्ण जीवनको गन्तव्यमा पुर्याउँछ। यो जीवन तपाईँको हो र यस जीवनको निम्ति अर्थपूर्ण निर्णय गर्ने जिम्मेवारी पनि तपाईँको आफ्नै हो। समयले बिस्तारै मलाई बिदाई दिइरहेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न जिज्ञासा जागेर आएको छ भने मलाई निसङ्कोच लेख्नुहोस्, म तपाईँलाई जवाफ दिनेछु।
हामीसित सम्पर्कको निम्ति वाट्सएप, युट्युब र सञ्चारका विभिन्न माध्यमहरूलाई प्रयोग गरेर हामीसित कुराकानी गर्न सक्नुहुनेछ। तपाईँले रेकर्ड गरिएको सन्देश पनि मलाई पठाउन सक्नुहुनेछ र मबाट अवश्य नै तपाईँले जवाब पाउनुहुनेछ, बातचित गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।